होइन।
डोल चाहियो डोल।
डोल, पानी हाल्ने डोल हो।
डल चाहियो भन्छन्, मलाई हेयरब्यान्ड चाहियो भन्छन्, कति टेन्सन छ मलाई। हजुर
डल चाहियो, डल्ला डल्लीहरूलाई डल चाहियो अरे।
जेठी छोरी छ यहाँ, जेठी छोरीलाई त डल चाहियो, अरूलाई
मलाई बन्दुक चाहियो।
मलाई डर लाग्दिनु
रुन्छु नि म। अस्ति फादर डेको बेला पनि रुन्थेँ म, धेरै टाइममा रुन्छु, किनभने यिनीहरूले यति धेरै माया दिन्छन् कि म नै।
चट्टै सुवाल घरबन्दी मान्छे नयाँ बेरोजगारी कान्न सके रिङ्को बारी मेरो त
Thank you Ramlakh. नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु अर्पण आइसकेको छु। अनुको साथमा आज धेरैजना हुनुहुन्छ। तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो, यति धेरै व्यक्तित्व एकजनाको छोराछोरी हुनुहुन्छ। हाम्रो सुलेमान शङ्कर दाईको यानि कि इकु दाईको छोराछोरी यति धेरै हुनुहुन्छ। कतिजना छोराछोरी, कति वर्षमा उहाँले यति धेरै छोराछोरीलाई आविष्कार गर्नुभयो? आविष्कार भन्न चाहन्छु म चाहिँ यतिखेर तपाईँहरूको सोचाइमा चाहिँ फरक पनि हुनसक्छ। आविष्कार गर्नुभएको छ उहाँले। सुलेमान दाईलाई सोध्छौँ अनि यो छोराछोरीलाई कसरी पालन पोषण गरिरहनु भएको छ। मान्छेलाई अहिलेको जमानामा एउटा छोराछोरी दुईवटा छोराछोरी पाल्न एकदमै कठिनाइ भएको अवस्थामा सुलेमान दाईले 14 जना बालबालिका कसरी पालिरहनु भएको छ त्यो बारेमा हामी जानकारी लिनेछौँ। सुलेमान दाई, फिल्मी बजमा स्वागत छ।
धन्यवाद, एकदम खुसी लाग्यो। सबैजना नमस्ते गरिदिन्छु। ल अब म बाबा बोल्छु है, बाबा बोल्छु है। एकदमै धन्यवाद भन्नुभयो। एकदमै दुःख छ, अब छोराछोरी एकजना होइन 14 जना छोराछोरीलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, उनीहरूको इच्छा पुरा गर्नु पऱ्यो, धेरै गाह्रो छ नि होइन र। तैपनि
कति वर्षमा यति धेरै छोराछोरी पाउनुभयो?
अब मेरो अहिले 2 वर्षदेखि 14 वर्षसम्मको छोराछोरी छन्, अब 14-15 वर्ष भयो नि।
14-15 वर्ष भयो यति छोराछोरी पायो।
हो, सबै मैले पाएको नि।
कतिजना छोराछोरी पुर्याउने लक्ष्यमा हुनुहुन्छ?
अब यस्तो हो, उनीहरूको लागि चाहिँ एउटा घर निर्माण गर्दैछु 2 वर्षभित्रमा। अहिले चाहिँ अब मैले प्रोग्राम गर्दै उनीहरूलाई खुवाउने होइन, पढाउने सबै गरिरहेको छु भनेदेखि चाहिँ अब चाँडै नै उनीहरूको लागि घर निर्माण, स्नेह आश्रम भवन निर्माण गरिसकेपछि अनि धेरै छन्, यस्तो छ कि मैले देखेको नेपालमा धेरै त्यस्ता नानी बाबुहरू छन्, तिनीहरूका लागि पनि ल्याएर 100 जना जति पुगाउँछु होला म 2-4 वर्षभित्रमा।
2-4 वर्षमा 100 जना छोराछोरी पुर्याउने सुलेमान दाईको इच्छा छ।
तर त्योभन्दा अगाडि चाहिँ फर्स्ट अफ अल घर नै निर्माण गर्ने हो, उनीहरूको बसोबास राम्रो भयो भने।
नानु नगर न,
अहिले त अब म आफैले कमाइले गरिरहेको छु नि त, कसैको त्यस्तो सपोर्ट छैन, किनभने धेरै अब भन्ने पछि
म पनि भन्नु
के भन्ने के भन्ने, के हो तिम्रो नाम?
के भन्ने भन्छ त
सकेस।
सकेश।
राकेश,
सकेश कतिमा पढ्नुहुन्छ?
अब जाने अर्को वर्ष भन न, अर्को वर्ष जाने भन न,
अर्को पछि जाने।
अर्को पछि भर्खर बोल्दैछ। सकेश र जुनु चाहिँ भर्खर आएको हो, हामी 2-3 महिना मात्रै भयो। अनि अरू पनि म जाने हो नि हामी।
एरोप्लेनमा जाने हो।
अनि यस्तो छ, त्यो कारणले गर्दा छोराछोरीहरू एकदमै माया गर्छन् बाबा भनेर।
त्यसलाई चाहिँ एरोप्लेनमा
दाइ कसरी टाइम दिइरहनु भएको छ छोराछोरीलाई?
प्रोग्राम पनि गर्नुपर्ने हुन्छ, हाम्रो सम्झना म्याम छ, अनि अर्को हाम्रो बहिनी छ यहाँ पकाएर खुवाउने, उनीहरूलाई स्कुल पठाउने, अनि एउटा भाइ छ हाम्रो सचिन भाइ, उसले पनि हेर्छ कहिलेकाहीँ। विदेशमा साथीहरू छन् 2-4 जना, कोरियामा, मलेसिया, दुबई, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। अब मैले चाहिँ टाइमिङ चाहिँ कसरी दिन्छु भने प्रोग्राम नभएको बेलामा चाहिँ म आइहाल्छु, यहीँ आउँछु, उनीहरूसँग खेलाउने, उनीहरूलाई पढाउने, उनीहरूलाई घुमाउने, त्यही नै हुन्छ। अब यिनीहरूलाई पिकनिक लाने पनि समय हुन्छ, पिकनिक पनि लगेको थियो, अलिकति गाह्रो छ, यिनीहरूलाई भमिट गर्छन् कि गाडीमा हिँड्नलाई, अनि त्यो भएको भएर चाहिँ त्यति हिँड्दैनन्। अब यही घरमै रमाइलो गराउँछु म धेरै जस्तो।
घरमै रमाइलो, कति रमाइलो। दसैँ पनि सँगै मनाउनु भएको हामीले फोटोहरू हेरिराखेका थियौँ होइन?
सबैजनालाई दसैँ नयाँ लुगा किनेर है।
सबैको दसैँको लुगा हो,
हो।
कति राम्रो राम्रो भएर बस्नु। दसैँको लुगा कसले मात्र लाएको छैन अरे?
छोरा यहाँ बस, गाडी
दिदीले किन नलाउनु भएको?
लुगा धेरै छ नि त। अस्ति म कोरिया जाँदा नि कोरियाबाट पनि ल्याइदिएको छु मैले लुगा, मलेसिया गएँ मलेसियाबाट पनि ल्याइदिन्छु, त्यहाँ सबैजना साथीहरूले सहयोग गर्नुहुन्छ कोरियाबाट।
अनि त्यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूले टी सर्टहरू पठाइदिनु भएको थियो, लगभग 15-16 किलो जति टी सर्ट पठाइदिनु भएको थियो। उनीहरूले लगाएर पनि बढी भएर अरू अरू ठाउँमा गाउँ गाउँमा पनि पठाइदिएको थिएँ कि मैले। अनि म चाहिँ त्यो अरू अरू ठाउँहरूमा पनि पठाइदिन्छु कि त्यस्तो ठाउँमा, त्यो कारणले गर्दा त्यसरी गरिरहेको हुन्छु।
सहयोग आएको छैन भन्नुहुन्छ होइन दाइ, कति गाह्रो भएको होला नि यो बच्चाहरू पाल्न? एउटा काठमाडौँको ठाउँमा एउटा बच्चा पाल्न आफ्नो कति गाह्रो हुन्छ होइन, कसरी संरक्षण गरिरहनु भएको?
11 11
त्यही हो, मैले गाह्रो त छ नि, प्रोग्राम गरिरहेको हुन्छु। अब कतिजनाले बर्थडे सेलिब्रेसन गर्न आउँछ,
ठुला जति ठुला हुँदै गयो त्यति धेरै डिमान्ड पनि बढ्दै आउँछ।
ए यिनीहरूको डिमान्ड छ, मलाई त्यो चाहियो बाबा भन्छन्, कसलाई त्यो चाहियो बाबा, यता यता छोराछोरी छन्, अब डल चाहियो भन्छन्, अब आफै डल्ला डल्ली छन् होइन, डल चाहियो भन्छन्, मलाई हेयरब्यान्ड चाहियो भन्छन्, कति टेन्सन छ मलाई हजुर।
चाहियो, डल चाहियो।
तिमीलाई के चाहियो? डल चाहियो। तिमीलाई के चाहियो? तिमीलाई चाहिँ हेडबिन हो? नक्कली नक्कली छौ है। तिमीलाई चाहिँ के चाहियो? यी चाहिँ लजाउँदी रहेछ। तिमीलाई डल चाहियो? डल्ला डल्लीहरूलाई डल चाहियो अरे।
अर्को जेठी छोरी छ यहाँ, जेठी छोरीलाई त डल चाहियो, अरूलाई
मलाई बन्दुक चाहियो।
बन्दुक? आमा त्यो बन्दुकले कसलाई उडाउने? बाबालाई त होइन नि।
मलाई त डल चाहियो, डल।
होइन,
डोल? बा पानी हाल्ने डोल हो के त?
खेल्ने डल।
कुसुम दिदीहरू, कुसुम दिदीको जस्तै डल किनेर लाउने।
दाइ यस्तो धेरै डिमान्ड हुन्छ, कस्तो लाग्छ म कहिलेकाहीँ भनेको कुराहरू पुर्याइदिन नपाउँदाखेरि?
अब यस्तो हुन्छ, अब जति
ल बाबा,
कहिले त गाह्रो हुन्छ हजुर।
रुन्नुहुन्छ दाइ?
मलाई डल लगाइदिनु न,
रुन्छु नि म, अस्ति फादर डेको बेला पनि रुन्थेँ म, धेरै टाइममा रुन्छु, किनभने यिनीहरूले यति धेरै माया दिन्छन् कि म नै एकदम हुन्छ कि यहाँ आइसकेपछि मलाई घरै जानु मन पर्दैन।
मलाई डल लगाइदिनु, डल।
अँ त नि यत्रो डल ल्याइदिन्छु क्या म। मेरो अर्को छोरी आयो एलिसा, एलिसा के चाहियो तिमीलाई भन।
एलिसालाई चाहिँ के चाहियो? एलिसा डल हो? सबैलाई डल चाहिएको छ।
अँ डल चाहियो, हेयरब्यान्ड चाहियो।
मलाई मात्र बन्दुक।
अस्ति फुपूले डल अर्डर गरिसकेको छ अरे उनीहरूको फुपूले, अनि डल चाहिँ बनाउन लगाएको छ भन्दै थियो, आउँदैछ उनीहरूलाई तिहारमा आउँछ होला I think.
तिहारमा सबैले डल पाउँछ अरे। तिमी चाहिँ बन्दुक लिएर के गर्ने?
म निशाना लगाउने।
कसलाई लाउने?
निशाना।
राम आऊ त, राम लक्ष्मण आऊ त। राम राम लक्ष्मणले कति मिठो गीत गाउँछ, एउटा गीत गाउ ल।
राम्रो बोलाउनु रामलाई।
कसलाई? रामलाई बोलाउनु त। राम राम खाँदैछ अरे, लक्ष्मणले उसले गाउँछ ल। के अरे दाजुले,
के बाबु?
सक्छ
सकेशले गाउँछ है। सकेश गाउँछ, गाउँछ अघिको गीत ल।
आउँदैन।
आउँदैन उसलाई चाहिँ, सकेशलाई।
ल अब हामी हिँडिहाल्छ आधी।
यो चलायो भने बिग्रिन्छ नि त, अहिले आवाज आउँदैन।
छोड्नु हात छोड्नु।
हो ल तिमी गीत गाउ ल।
ल ल ल
यहाँ नछोइकन, यहाँ चाहिँ नछोइकन हो।
अन्दाजा सदा
ल
ल गाउ त, गाउ ल।
ल
सबैजनाले थप्पड मार्ने।
कुन गीत? बाउको गीत हो।
अँ बाको गीत
बाबाको गीत गायो, बाबाको गीत गाइदियो नि त ल।
यसरी ज्ञानी भएर यहाँसम्म, यहाँनिर फेरि आवाज जान्छ है, यहाँसम्म मात्र
अँ त्यसो मात्र गायो ल। 1 2 3 ल।
ल।
सिरैमा फुलबन्दी
म समातिदिन्छु ल, तिम्रो आवाज आउँदैन फेरि। अँ
चट्टै सुवाल घरबन्दी चट्टै चमचमी नाचिदेऊ
छोराछोरी यता आऊ बाबु, यहाँ
चट्टै पिरती कासीदेव जिन्दगीको र तिम्रै हो र मसिनाका तिम्रै नाच्छ मेरो चरकी चिन्ता गर मन परेको मान्छे
भर
ल
आयो घरको मान्छे तरकारी चर्को भयो, तरकारी चर्को भयो जिन्दगीको र तिम्रै हुने र भन्दा मसिनाका जिन्दगीको र तिम्रै हुन् र भन्दा सिनाका।
कसले बनाइदियो चर्को?
तपाईँ आफै चाहिँ बदमासी गर्नुहुन्छ कि गर्नुहुन्न? बदमासी गर्नुहुन्छ है, धेरै चकचके हुनुहुन्छ अरे है लक्ष्मण।
अलिअलि भन न।
हो, भोलि पर्सि के बन्ने ठुलो भएर?
स्कुलमा
ठुलो भएर म डाक्टर,
तपाईँ के बन्ने?
हिरो बन्ने, डाक्टर बन्ने।
हिरो र डाक्टर बन्ने?
उयो यसलाई सोध्नु ल, यसलाई के भन्ने
म पानीले यस्तो
के बन्ने तपाईँ?
म डान्सर।
गर्छु अनि म
डान्सर बन्ने?
हो एकदम
ओहो, राम चाहिँ के बन्ने?
म
राम
डान्स पनि
डाक्टर बन्ने। डल किन्ने। मलाई पनि डल, मलाई नि डल,
अँ त नि आउँछ डल
राम
मलाई बन्दुक र डल।
ल
अनि बन्दुकले कसलाई उडाउने?
ल राम लक्ष्मण भएर
कुन गीत? मलाई गाइसक्यो।
फेरि गाउने हो, उता फर्केर, त्यो अङ्कलतिर फर्केर हो।
यता फर्क्नु न, यता फर्क्नु। ल गीत गाएर ज्ञानी ज्ञानी लभकोस्।
कुन गीत? बापको गीत हो।
ल कुन गीत गाउने?
यहाँ समात्यो भने आवाज आउँदैन के, बदमास हुन्छ।
लोक त्यहाँ नसमात न, त्यहाँ
घोडा काना साथी भाइ दौसनामा सबैलाई सुख दुःख
सबैले ताली बजाउनु।
बाबु
आउँदै जाने हो कि
त्यसमा है मेरो
छोड्दे छोड्दे।
हाम्रो नेपालमा, हाम्रो नेपालमा मान्छे नयाँ
Thank you Ram Laxman, thank you, thank you.
thank you, ताली बजाइदिनु। छोरा छोरा म एउटा कुरा भन्छु है,
Okay, अब ज्ञानी राम लक्ष्मण, अब
सबैजनाले है त्यहाँ बस्छ सबैजनाले, अन्त यहाँ अगाडि ऊ त अगाडि हेर्छु उता क्यामेरामा सबैजनाले नमस्ते नमस्ते भन्दैछ न, सबैजना नमस्ते।
नमस्ते।
हामीलाई सहयोग गरिदिनु भएको धन्यवाद।
तिमीहरूको बाबाको नाम के हो?
बाबा भन इक्कु हो, इक्कु इक्कु भने सुलेमान शङ्कर हो।
सबभन्दा धेरै माया कसको लाग्छ?
बाबा र मम्मीको, स्टिभ दाइको, रुबिना दिदीको, लक्ष्मी दिदीको, सबैको, स्टिभ दाइको।
बाबा र मम्मीको। ओहो, तिम्रो लभ परेको छ है, तिम्रो लभ परेको छ है। गर्लफ्रेन्डको नाम भन त तिम्रो पनि।
मेरो सोफिया गर्लफ्रेन्ड, मेरो शीतल गर्लफ्रेन्ड,
तिम्रो शीतल हो गर्लफ्रेन्डको नाम। अनि दाजुको चाहिँ छ कि छैन तिम्रो दाजुको?
छैन।
दाजुमा भाइ।
सुलेमान दाई हेर्नु त, छोराछोरीहरू लभ गर्ने गर्लफ्रेन्डको नाम भन्ने भइसक्यो।
ठुल्ठुलो भइसके, अब उनीहरूको डिमान्डहरू पुरा गर्नुपर्छ। उनीहरू आफ्नै घरमा आफ्नै ठाउँमा आफ्नै आँगनमा नाच्नुपर्छ, होइन? हो कि होइन?
लोकेसन पनि भनिदिनु, अलिकति लोकेसन पनि भनिदिनु, अलिकति भित्र भयो हुनाले धेरैलाई गाह्रो पनि भयो।
यो चाहिँ मूलपानी चौर जोरपाटीबाट अलिकति भित्र छ, कतिजनालाई थाहा छैन। अनि तपाईँहरूले हाम्रो पेजमा स्नेह आश्रम छ, इकु सुलेमान फेसबुक पेजमा चाहिँ स्नेह आश्रम भन्ने छ, त्यसमा हेरेर तपाईँले कल गरेर आउन सक्नुहुन्छ, हामीलाई भेट्न सक्नुहुन्छ, हाम्रो नानी बाबाहरूको लागि सहयोग गर्न सक्नुहुन्छ। चाँडै नै घर निर्माण गर्दैछौँ, त्यसको लागि तपाईँको सानो सानो सहयोग पनि हाम्रो लागि ठुलो हुनेछ।
दाइ कसरी सहयोग जुटिरहेछ?
यस्तै छ, अहिले भर्खरै हाम्रो माउन्टेनले पनि गर्नुभयो 51,000 सहयोग, होइन? त्यस्तै अब धेरैजना विदेशमा हुनुहुन्छ, अलिअलि अलिअलि पठाउँदा नि यहाँ धेरै हुन्छ नि त, होइन? कति साथीभाइहरू हुन्छ, अरूले त गर्दैन, साथीभाइहरूले चाहिँ ल भनेर सहयोग गर्नुहुन्छ अलिअलि। उहाँहरू सबैजना धन्यवाद। अस्ति म कोरिया गएँ प्रोग्राममा, त्यहाँ पनि सहयोग गर्नुभयो धेरैजनाले। अनि अस्ति 2-3 महिना गाह्रो भएको थियो मलाई चलाउन, लगभग 2.5 लाख जति चाहिँ ऋण लागेको थियो, त्यो पनि तिर्न सकेँ, होइन? त्यसरी नै चलिरहेको छ।
जे होस् आफै खटेर छोराछोरीहरू पालिराख्नु भएको छ होइन। यति धेरै ठुलो काम गर्नु एउटा कलाकार यति व्यस्त भएको मान्छेले पनि सक्नु भनेको निकै ठुलो चुनौती अनि ठुलो कुरा पनि हो।
हजुर, एकदमै गाह्रो पनि छ, होइन? सोच्यो भनेदेखि मान्छेले सोध्छन् एउटा छोराछोरी जन्माएर हुर्काउनको लागि महिनामा कति खर्च हुन्छ, होइन? 14 जना छोराछोरीलाई कति गाह्रो भयो होला। मैले सबैलाई बोर्डिङमै पढाएको छु, होइन? अहिले 2-4 जनालाई मैले गभर्मेन्टमा पढाएको छु, त्यो पनि इङ्ग्लिस मिडियममै पढाएको छु। धेरैजना छन्, गाह्रो छ, तर पनि सहयोग गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक?
अन्तिममा तपाईँहरू नानी बाबुहरूलाई भेट्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोला। स्नेह आश्रम हाम्रो भवन जोरपाटीबाट अलिकति भित्र मूलपानीमा, मूलपानी चौर आएपछि भेट्नुहुन्छ। अनि पेजमा नि हेर्नुहोला, सहयोग गर्नुहोला। हाम्रो छोराछोरीको घर बनाउनको लागि तपाईँको हात र साथ चाहिएको छ।
मन परेको मान्छे मन परेको मान्छे भन्नु न।
मेरो मात्र होइन, तपाईँको पनि छोराछोरी हो भन्न चाहन्छु। हाम्रो छोराछोरीहरूको मन परेको मान्छे तपाईँहरू। Thank you.